पठाउँदैछौँ। उहाँको लागि अब 23 र 24 समष्टिले कम बसिसकेको उहाँको उपस्थितिले नै देखाउँदै हो। आज बस्नु अलिकति भयो, करबा थियो, मोर्चाले लिएको थियो जिम्मेवारी। उहाँहरूले जुन प्रकारको व्यवस्थाले पनि तपाईँ बस्नुको सुविधाको लागि उहाँहरूले धुप गर्दै हुँदैछ। तपाईँहरूलाई कर्मी भए गर्दा तपाईँ त्यो अगामा बिन्ती गर्न चाहन्छु, केही भन्न आज यत्न भारतका प्रजातान्त्रिक मोर्चा अनि हाम्रो प्रमुखले भएको जुन सरकारसँग मिलेर मिरिकको व्यवस्था नगरपालिका अध्यक्षले गरेको यी विविध विकासको विषयहरूमा नै आज तपाईहरूलाई भनेर गाउँ घर छिमेकीमा अब हामीले सन्देश दिनु छ। जुन प्रकारको ढाँटाइमा, जुन प्रकारको थिचाइमा आज हामी पहाडले जुन चिजहरू देखिरहेको छौँ, त्यसको अब मुतोड जवाब दिनका लागि आज यो 23 र 24 नम्बर समष्टिको कर्मी सभाको अपार भिडले तपाईलाई बताउँदैछ। यहाँ तपाईँहरूले धेरै यस्तो पछाडिबाट मुकुन्डो लगाएर विविध हामीलाई छल्ने कामहरूमा तपाईँ र हामी ढाँटिएको इतिहासहरू तपाईँहरूले सोसियल मिडियाबाट हेर्नुहुन्छ। तर हामी यथार्थमा मिरिक कति ढाँटिएको छौँ। धेरै अगाडिको कुरा भन्न चाहन्न, 23को डिजास्टर पनि म कुरा गर्न चाहन्न। विगतको 4 तारिकको इतिहासलाई हेर्नुहोस् त, परेन 23 र 24मा डिजास्टर भएन, हाम्रो आमा बुवाले ज्यान गुमाएन, गुमाएन हाम्रो नानीहरूले ज्यान। आए त कसको जरुरी छ यहाँनिर? जरुरी देख्नु हुँदैछ। आज जति पनि सोसियल मिडियामा गाली गर्छ, पार्टी प्रमुख, क्षेत्रको सभासद, क्षेत्रको मेम्बर, क्षेत्रको पञ्चायत समितिको सदस्य, यति नै देखेको छ। नगरभित्र नगरपालिका अध्यक्षलाई भन्नुभयो भने अघाउँछ उहाँहरू। तर गरे के, गरे के? म 24 नम्बर समष्टिभित्र 9 माइलदेखि नाम्सुसम्मको जिम्मेवारीमा आज मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले जिम्मेवारी दिएर पठाएको छन् अनि जति सक्छौँ गर्दैछौँ। उहाँले त तपाईँ र मैले गरेको श्रमिकको त्यो हामीले पाउनु पर्ने अधिकार पनि यही माथि ओकाइटीमा आएर मैले रोकेको भन्छ। त्यसमा पनि हामीले अब उसलाई भोट दिएर सानो ठाउँ होइन, देशको पार्लियामेन्टमा बोल्नुको लागि पठायौँ, देशको पार्लियामेन्टमा बोल्नु पठायौँ। आज आएर यहाँ बौद्धि होटलदेखि मर्मासम्म जाने बाटोको अवस्था हेर्नुहोस्। गाली खानु अलिकति पनि किन्चित हामीलाई कुनै प्रकारको लाभ छैन, किनभने रोक्ने मान्छेले मैले रोकेको भन्दैछ भने हामीले त गर्दैछौँ, दुःख सुख गरेर जोड्दैछौँ। उहाँले के गर्दैछ? कहाँ थिए 5 तारिक? कहाँ थिए? 3:15देखि मिरिकमा हाई डिजास्टरको आह्वान भयो। तपाईँ कहाँ थियो? आउनुभयो 4-5 तारिक, 6 तारिकतिर आउनुभयो होला लामे लस्कर निलो बत्ती बालेर। तर खोइ मेरो ती बुवा आमाहरूले पाएको न्याय, खोइ त्यो न्याय? अब हामी ढाँटिनु हुँदैन आमा बुवा हो, साथी हो। अब हामीले हाम्रो यो मताधिकार समयमा सोच्नु पर्ने दिन आएको छ। यहाँ धेरै कुरा गर्दैछ, कसैले भन्छ राज्य सरकारसँग मिल्दिन, केन्द्र सरकारसँग मिल्दिन। कहाँबाट मिलेर आउँछ तब गाउँमा विकास? गोजीको पैसाले आडम्बरी कुरा गरेर हुँदैन, क्लियर हुनुपर्छ, क्लियर। जस्तो प्रकारले आज हाम्रो अध्यक्ष हुँदैछ, म र सरकारसँग मिलेर राज्य सरकारको मेटरमा काम गर्दैछु अनि क्षेत्रमा विकास ल्याउँछु भनेर उहाँले भन्दैछ। यो ढाँटेको कि तिमीले ढाँटेको? आज ढाँटाइको राजनीति हेर्नु हो भने हामी थाक्यौँ आमा बुवा, हामी थाक्यौँ। अब यसपालि हामी तोड जवाब दिनु।